भिम रावलको चाहिँ कुरो चाहिँ के लाग्छ भने नि सर मलाई, अब भिम रावल अहिले त्यति धेरै उचालिनु पर्दैन। अब जब एमाले कारवाही गरेपछि नयाँ पार्टी खोल्ने भन्ने एउटा अभियानमा लागेका छन्, त्यसमा अनि मान्छे धेरै देखिए, भिम रावलको समर्थन पनि टन्नै लागेको छ होइन। अब उसको भिम रावलको समर्थन मात्रै होइन कि त्यहाँ समाजवादी जानेहरू, माओवादी समर्थकहरू, त्यसपछि अब कतिपय काङ्ग्रेसको पनि त धेरै नै लागेछन्। अनि यसो हेर्दाखेरि ओहो सबै नै भिम रावलमय भए भन्ने लाग्छ, तर भोट हाल्ने बेला हुँदैनन् तिनीहरू। जब पार्टी नै खोलेर लाग्छन् नि, त्यो पार्टीमा चाहिँ अहिले जति त्यो पछाडि लाएर हिँड्ने मान्छे सबै जाँदैनन्। बरु स्वतन्त्र भएर उठ्यो भने होइन, अन्याय परेको मान्छे हो, एकचोटि भोट दिउँ त भनेर एकचोटिलाई दिन सक्छन्, जित्न सक्छन्। भिम रावललाई कारवाही गर्नुको कारण त अर्कै छ, त्यो जे भने पनि मुख्य कारवाही गर्नुको कारण चाहिँ केपी ओलीलाई केपी बाबाट भगवान बन्न पर्ने थियो, एक मात्रै बाधक चाहिँ भिम रावल थियो क्या। किनभने एमाले त्यो उमेर हद पनि हटाइसक्यो, हो किन, 70 वर्ष कति वर्ष थियो त्यो पनि हटाइसक्यो। अब दुई कार्यकालभन्दा बढी अध्यक्ष हुन नपाउने पनि थियो, त्यो पनि हटायो कि अब हटाउने बाँकी छ, नहटाए पनि हटाउँछन्, त्यो पक्का हो। केपी ओली हुन्जेल अध्यक्ष अरू हुँदैन जतिचोटि भए पनि। अनि त्यसको लागि बाधक को थियो भन्दा भिम रावल थियो। ऊ चाहिँ सर्वसम्मत अध्यक्ष, कसैले विरोध नगरिकन अध्यक्ष केपी ओलीको सोच थियो। त्यसको एकमात्र बाधक भिम रावल। भिम रावल पार्टीमा हुन्जेल त भिम रावल उठ्छ होइन। त्यसै कारणले गर्दा अहिले कारवाही गरेर रास्ता क्लियर गर्दै हो, अरू केही पनि होइन।